राई र लिम्बू दुई दाजुभाइ हुँदा हुँदै थाहा हुँदा हुँदै यहाँ लडाइँ गराउँदैछ, लडाइँ हुनेवाला छ। थक्क मराहरू। भारतवर्षमा कई जग्गा त 100 आदमी बराबर एक राजा हुआ करता था भनेर त हामीले पढ्नु पर्थ्यो। माननीय हर्क साम्पाङज्यू, तपाईँ हाम्रो प्राङ्गणमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई यो भेलामा हार्दिक स्वागत गर्दछु। अब म सम्बोधनमा यसरी गर्न चाहेँ छोटोमा, किन समय छैन। गौरवमय कार्यदक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित यहाँ माननीयज्यूहरू हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ र हजुरहरू पनि आफ्नो आफ्नो कार्यभार, आफ्नो आफ्नो कार्यक्षेत्रमा विशेष व्यक्तित्वहरूको आज यो जमघट यो भेलामा हामी हार्दिक स्वागत गर्दछौँ। आज म छोटोमा एउटा कुरा गर्न चाहेँ। हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता भनेको चाहिँ पुर्खाहरूले भन्नुहुन्थ्यो यो दिव्य शक्ति हो। पुर्खाहरूले भन्नुभएको थियो हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता दिव्य शक्ति हो र त्यो दिव्य शक्तिहरूले सबसे पहिला यो संसारमा भगवान परमात्माहरूको जन्म गर्यो। भगवान परमात्माहरूले आफ्नो लीला खेलेर जानुभयो। भगवान परमात्माहरूले यो संसारलाई सृष्टि गर्नको लागि मनुष्य जातिको जन्म गर्यो भनेर भनिएको छ। यो विश्वमा मनुष्य जातिहरूको जन्म गर्यो, आफ्नो ठाउँ गुणा, इलाका गुणा हिसाबले कसैलाई कस्तो कसैलाई कस्तो भने विभिन्न रूप दिएर जन्म गर्यो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म छ भने विश्वमा यस्तै व्यक्तित्वहरूको जनघनत्वको मनुष्य जातिहरूको जन्म रचना भएको छ। र जन्म रचनामा आफ्नो देशको हितको लागि, आफ्नो देशको हितको लागि सबैले आज पहिला राजा शासन, राजा धेरै भारतमा मैले नोकरी गर्दै गर्दा भारतवर्ष भनेको 1 अर्ब 20 करोड, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनेको बल्ल 3 करोड भने त्यो जनताहरू कति रहेछ त? र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो छ भने त्यो भारतमा कोही आदमी जस्तो भारतवर्षमा कई जग्गा त 100 आदमी बराबर एक राजा हुआ करता था भनेर त हामीले पढ्नु पर्थ्यो भने त्यति धेरै राजाहरू मासेर राजा शासन ठिक रहेन रहेछ भनेर चाहिँ प्रजा शासन आयो। त्यस पछाडि चाहिँ यो लोकतन्त्रमा आज हामी यो एकदमै तनाखिची भइरहेको छ। अब त्यस विषयमा म के भन्न चाहेँ भने हाम्रो माननीय हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ भने अब प्रतिनिधि सभा हो भनेको चाहिँ, प्रतिनिधि सभा भनेको चाहिँ देश बचाउने, देश बचाउने। अब रासपाको सरकारले देश बचाउँछ होला भने अब जनता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्थानीय सरकार र प्रदेश सरकार चाहिँ श्रम संस्कृति पार्टीलाई दियो भने जनता बचाउँछ। जनता बचाउनुको लागि उहाँ अग्रसर भएर यस्तो पानी झरीमा डुलिहिँड्नु भएको छ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, हर्क साम्पाङज्यू भनेकै हाम्रो हामीले एउटा शिर मानौँ, टाउको मानौँ, उहाँको भिजनलाई हेरेर आज विश्व हल्लिसकेको छ। आज मलाई यस्तो लाग्दै थियो यहाँ पानी दर्कने पानी पर्दै थियो, जाहै आज हुँदैन कि क्या हो, कस्तो अभाग्य रहेछौँ हामी भनेको त उहाँ जब यहाँ तरेर आइपुग्नुमा सर्र पानी रह्यो। यो कुर्सीहरू गचाकुचुक त्यहाँ लगाएको थियो, फेरि बाहिर निकाल्यो हतार हतार। बाँकी यहाँ यतापट्टिको एउटा यस्तो 3 तले भवन छ, यो एकता भूभू क्लब, एकता भूभू क्लबमा इन्डियन आर्मी छ, ब्रिटिस आर्मी छ, नेपाल आर्मी, नेपाल प्रहरी सिङ्गापुरको छ। यहाँ 1132 जना मान्छे अस्ति भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, 1132मा 50% त लाहुरेहरू यहाँ हुनुपर्ने। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ आउनुहोस्, पेन्सन खाएर दुलो मात्रै नबचौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले हर्क साम्पाङज्यूलाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ भनेर म विनम्र अनुरोध गर्दै विभिन्न जात जाति भाषा धर्म हामी पारुहाङ सुम्निमाको 80 पुस्ता पछाडि सिम्बु खाङको जमाना हामीले 8 आने भाइ, 4 आने भाइ, 16 आने भाइ भाइ बाँधेको छ। हितेरी मितेरी साइनो लगाएको छ। मित बाबु, मित दाजु, मित आमा, मित बहिनी, मित भाइ भनिन्थ्यो। खोइ त्यो हाम्रो संस्कार। आज हामीले जात जाति भाषा धर्मको बारेमा यो यामासतिर के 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 हुँदैछ त्यस विषयमा म एउटा लेख लेख्दैछु, एउटा किताब लेख्दैछु, म बोल्नेवाला छु। राई र लिम्बू दुई दाजुभाइ हुँदा हुँदै थाहा हुँदा हुँदै यहाँ लडाइँ गराउँदैछ, लडाइँ हुनेवाला छ। ठक्क मराहरू हामीले यति चाहिँ बुझ्नुपर्छ भनेर मेरो शब्द यहाँ अन्त गरेँ। ए जय माटो हो कि होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सलालालालालाला हुन्छ कि हुँदैन?
नमस्कार सम्पूर्णमा, जय माटो जय देश। सर्वप्रथम हाम्रो माननीय श्रम विदाज्यूलाई उच्च सम्मान गर्दै आजको यस इटहरी 2 मा हामी उपस्थित भइसकेका छौँ। श्रम संस्कृति पार्टी श्रमदाता भेटघाट तथा हातेमालो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण स्थानीयवासी लगायत हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण श्रमदाताहरूमा म धरान 13 निवासी अम्बिका सङ्ग्रौलाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र हार्दिक कृतज्ञता छु। हजुरहरूको यो उपस्थितिले मलाई ज्यादै खुसी लागेको छ। हामी श्रमदाता दैनिक दिनानुदिन हामी बढिरहेका छौँ। एउटा देश बनाउने अठोट, एउटा देश बनाउने दृढ सङ्कल्प बोकेर हामी लागि परेका छौँ। लाग्नै पर्छ। हामी देशका 77 जिल्ला, 753 पालिका, 7 प्रदेशमा हामी सबै श्रमदाता बन्नुपर्छ। अब श्रमदाताले मात्र देश बनाउन सक्छन्। एउटा हर्कवादलाई हामी अँगाल्दै प्रकृति, संस्कृति र प्रवृत्तिलाई अँगाल्नुपर्छ। यसले मात्र जीवन सरल हुन्छ भन्ने भाष्य हामीले अवगत गरिसकेका छौँ, अनुसरण गर्दै हामी लागि परेका छौँ। सर्वप्रथम म एउटा क्षेत्रीय समुदायको, मैले अलिकति हाम्रो समुदायको कुरा गर्नु चाहेँ होइन। हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति जातिवादी भनिन्छ, राईको पार्टी भनिन्छ, तर म आफै उदाहरण छु। कसैले पनि यो जातको कारणले, यो धर्मको कारणले, यो पार्टीको कारणले हाम्रो श्रम संस्कृति पार्टी जुन एउटा साहस, उत्साह, उमङ्ग बोकेर जुन एउटा चुनावी दौडानबाट यसमा लामो समयदेखिको सङ्घर्ष गर्दै, एकल सङ्घर्ष गर्दै आउनुभएका हाम्रा माननीय श्रम पिताज्यूलाई डोर्याउँदै उहाँले डोर्याएको बाटोमा हिँडेर हामी आज यस पुण्यभूमिमा हामी उपस्थित भएका छौँ। सबैलाई अवगत होस्, म एउटा उदाहरण छु। म एउटा खस आर्यको समुदायबाट प्रतिनिधि सभा सदस्य भएको छु र यो विचलित हुने अवस्थामा हाम्रो श्रम संस्कृति पार्टीलाई विभिन्न आरोप लगाइन्छ, जातको आरोप, पार्टीको धर्मका कारणले विभिन्न आरोप लगाइन्छ। कसैले पनि यो आरोपलाई कसैले पनि नमान्नुहोला। यो भ्रम छर्ने काम जुन तत्त्व एउटा अराजक तत्त्वले गरेको छ, त्यो अराजक तत्त्वलाई चाहिँ हामी चिर्नको लागि हामी अग्रसर रहनुपर्छ। र मैले अर्को कुरा के जोड्न चाहेँ भने हामी समानुपातिकमा जुन हामी 4 जना छौँ, समानुपातिकमा 4 जनालाई चाहिँ एउटा खस आर्य क्लस्टरबाट म छु र धनुषाको जनकपुरबाट रुबी ठाकुर हुनुहुन्छ, मधेस समुदायको कान्छी श्रमदाता। उहाँलाई हामीले एउटा सम्माननीय पदमा, उपसभामुख पदमा हामीले जिम्मेवारी दिन पाएको छौँ। श्रम संस्कृति पार्टीको एउटा इतिहास बनेको छ, कान्छी सांसद हुनुहुन्छ उहाँ र एउटा राधिका रम्तेल भन्ने हुनुहुन्छ सुदूरपश्चिमबाट। उहाँहरूको एउटा विभाजनले गर्दा समानुपातिकमा 4 जना मात्रै हामी हुँदा पनि उम्मेदवारलाई यति मिलाएर लानुभएको छ र उहाँलाई कहिल्यै पनि जातिवादी भन्न मिल्दैन। हाम्रो पार्टी चाहिँ मानववादी हो। हाम्रो ताजिना विष्ट बहिनीले भने जस्तै हाम्रो मानववादी पार्टी हो, जातिवादी होइन। कोही भ्रममा नफस्नु होला। हामी सबै एकबद्ध भएर चाहिँ हामी लागि पर्नुपर्छ। हामी देश बनाउने निक्लेका छौँ। सानातिना हामीलाई अल्झनहरू, बाधा अडचनहरू दिई जीवनयापन गर्दै गर्दा आउन सक्छन्। कोही पनि सानोतिनो बाधा अल्झनमा नअल्झिनु होला र दृढ सङ्कल्प बोकेर चाहिँ निस्केको यो पार्टी श्रम संस्कृति पार्टीलाई सबैले अँगाल्नुपर्छ। यहाँ कुनै जातको, धर्मको, पार्टीको कारणले विभाजन गर्न खोजिएको छ, त्यो अराजक तत्त्वलाई चिर्दै हामी सधैँ दृढ सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ भन्नु चाहे। र धेरै कुरा सबै आदरणीय व्यक्तित्व हाम्रो दाईहरू सबैले भनिसक्नुभयो र हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई फेरि पनि उच्च सम्मान गर्दै हार्दिक नमन गर्दै आजको सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय माटो, जय देश, जय श्रमदाता, जय माटो।
जय हर्कबाद, जय श्रमदाता, जय नेपाल, सबैको जय होस्। धन्यवाद।